नेपाल संवत् ८२५ मा स्थापना भएको चैत्य बुद्ध मूर्ति, यो ठाउँलाई चाहिँ चिबालासी भन्छ। यो चापागाउँको व्यस्त बजारमा तपाईँको मूल बुद्ध मूर्ति तपाईँको उत्तरपट्टि हेरेको चाहिँ मूर्ति चोरी भएको तपाईँको 10-12 दिन नबित्दै फेरि अर्को दुईवटा तपाईँको दक्षिण र तपाईँको उत्तरपट्टिको फेरि चोरी भएको छ। यो सम्बन्धित निकाय, यो सुरक्षा निकायलाई पनि चुनौती हो र यो यहाँका जनप्रतिनिधि र स्थानीय सरकारलाई पनि चुनौती हो र यसमा तत्कालै तपाईँको ढिला नगरिकन सम्बन्धित सुरक्षा निकाय र जनप्रतिनिधिहरूले अविलम्ब चासो देखाई यो जुन चापागाउँ बजारभित्र र चापागाउँको यो बजार बाहिर भएका अलि अपरिचित व्यक्तिहरूलाई पनि र बालमा बसेका व्यक्तिहरूलाई पनि अलिकति तपाईँको सुरक्षा निकायले यहाँका चाहिँ जनताहरू सबै उठेर छानबिनको चाहिँ तपाईँको अनुसन्धानको लागि अगाडि बढ्ने हो कि प्रहरीसँगै। र यो यसरी चापागाउँको यो व्यस्त बजारमा यो चम्पावरी नगरी पनि भन्छ यसलाई, यस्तो व्यस्त बजारमा तपाईँको 10-12 दिन नबित्दै तपाईँको यो हराउनु भनेको यो सिङ्गो हाम्रो चाहिँ कला संस्कृति र सिङ्गो गाउँ प्रहरी प्रशासन र स्थानीय सरकारलाई पनि एउटा चुनौतीको विषय हो। र अब यहाँ भएका तपाईँको योभन्दा पनि अमूल्य चिजहरू छन्, यहाँ मठ मन्दिरहरूले कसरी जोगाउनुपर्छ भन्दाखेरि यो तपाईँको स्थानीय सरकारले ठाउँ ठाउँमा पनि सिसी क्यामेराको व्यवस्था गरेर र जनचेतनामूलक कार्यक्रमहरू राखेर र विशेष गरेर यसमा चाहिँ तपाईँको सहयोग भनेको सुरक्षा निकाय नै हो। सुरक्षा निकायले चाहिँ तपाईँको यो तत्कालै तपाईँ एक्सनको रूपमा जानुपर्छ र यहाँ यो यदि हामीले यो चिजलाई पनि अझ वास्ता गरेनौँ भने योभन्दा पनि तपाईँको अझ अमूल्य चिजहरू यहाँ तपाईँको चापागाउँमा धेरै छन्, तिनीहरू पनि चोरी हुने सम्भावना रहेको हुनाले समयमा नै सम्बन्धित सबै स्थानीय सरकार र प्रहरी प्रशासनको पनि ध्यान आकर्षण होस्। र एउटा चाहिँ तपाईँको चापागाउँमा पटक पटक यस्तो चाहिँ हराउनु भनेको यो हाम्रो एउटा चम्पापुर नगरी चापागाउँको बेइज्जत हो र यो विषयमा चाहिँ तपाईँको म अनुरोध पनि गर्दछु, स्थानीय सरकार र प्रहरी प्रशासनले चाहिँ यसलाई चाहिँ व्यापक रूपमा तपाईँको आवश्यक कारबाही चाहिँ तपाईँको अनुसन्धानहरू अगाडि बढाइदिनु हुन म पनि अनुरोध गर्दछु। र तपाईँको यो अस्ति पनि हामीले कुरा राखेका छौँ, यो हामीले प्रहरी प्रशासनलाई चाहिँ बस पार्कमा ड्युटी गर्छ र बस पार्कमा ड्युटी गर्ने बेलामा र यहाँ पनि अलिकति तपाईँहरूले हेर्नुपर्छ भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको हो र के कस्तो हिसाबले उहाँहरूले गरिरहेको छ त्यो उहाँहरूको विषय हो, उहाँहरूले भन्लान्। र अर्को कुरा के भन्दाखेरि तपाईँको यो 10-12 दिनको अन्तरालमा दुईवटा मूर्ति हराउनु भनेको सायद मलाई गाउँकै तपाईँको यो जनताहरू एक आपसमा एक ठिकाना नभएको अवस्था हो कि सुरक्षा निकायले ध्यान नदिएको हो कि स्थानीय सरकारले ध्यान नदिएको हो कि। र हामीले चाहिँ तपाईँको यो मैले अघि पनि भनिसकेँ, यो तपाईँको चापागाउँको व्यस्त बजार तपाईँको 24 घन्टा यहाँ गाडी पनि कुद्छ र यो सडकमा तपाईँको पोल पोलमा चाहिँ सिसी क्यामेरा राख्ने भन्ने कुरो छ र कतिपय ठाउँमा राखेको छैन। यो त मेन त तपाईँको अहिले प्रविधि यो तपाईँको टेक्नोलोजीको जमानामा मेन भनेको तपाईँको अलि छिटो पत्ता लाग्ने भनेको सिसी क्यामेरा हो र यो ठाउँमा सिसी क्यामेरा अविलम्बै राख्नुपर्दछ र अस्ति पनि हामीले अनुरोध गरेको हो, यो ठाउँमा चाहिँ सिसी क्यामेरा राख्नुपर्छ र राख्दाखेरि जुन किसिमको त्यस्ता अपराध गर्ने चाहिँ क्रियाकलाप गर्ने व्यक्तिहरू पनि डराउँछन्। र साथै हामीले यो चिबालासीको यो बुद्ध मूर्ति बाहेक अन्य चाहिँ तपाईँको यो हाम्रो लिच्छवीकालीन चाहिँ व्यवस्थित बजार भएको हुनाले लिच्छवीकालीनमा पनि बनेका तपाईँको मठ मन्दिरहरू निकै नै अमूल्य छन् र त्यो पनि चोरी नहोला भनेर भन्न सकिँदैन। त्यसकारण सम्बन्धित निकायहरूको ध्यान समयमा जाओस् भनेर म भन्न चाहन्छु। धन्यवाद।
हेर्नुहोस् न, अब तपाईँको यो जुन हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 11 नम्बर वडामा एक हप्ता करिब करिब 10 दिन अगाडि पनि तपाईँको जुन यही ठाउँमा यही तपाईँको मूर्ति यही चैत्य अगाडि कमसेकम 18 गते एउटा मूर्ति तपाईँको मुख्य मूर्ति हरायो। त्यसको तपाईँको जुन अब सेलाउन नपाउँदै 11-12 दिनपछि फेरि दुईवटा मूर्ति हरायो। खोइ अब मलाई जहाँसम्म लाग्छ सम्बन्धित निकाय जुन तपाईँको प्रशासनदेखि लिएर तपाईँको जुन स्थानीय सरकारले खोइ तपाईँ केही व्यवस्था गरेको हो कि उहाँको कमी कमजोरीले कारणले गर्दा पनि यो अवस्था सिर्जना भएको हो कि जस्तो मलाई लागिरहेको छ। र साथै तपाईँको भनौँ न अब राजनीतिक रूपमा कुरा गर्नुपर्दा जे जस्तो तपाईँको जुन अब यो सम्पदा बचाउनु भनेको तपाईँको जुन अब यो एउटा पार्टीको मात्र तपाईँको जुन अब भनौँ न एउटा पार्टीको मात्रै कुरा होइन, यो त सबैले मतलब एउटा चाहिँ विचारमुद्दा प्रयोग बचाउनु पर्ने कुराहरू हो। अब यस्तो जुन तपाईँको मूल बाटोको चाहिँ मतलब मूल बाटो चाहिँ मूर्ति हराउनु भनेको चाहिँ एकदमै एकदमै दुःखद कुराहरू हो। यस्तो मूल बाटोमा तपाईँको भनौँ न एउटा यहाँ त 24 घन्टा तपाईँ गाडीहरू हिँडिरहेको हुन्छ, कसरी त्यो मूर्ति हराउन पुग्यो र के भयो, यसको खोजी नीति हुन नितान्त आवश्यकता छ। र अब साथै तपाईँको जनता अब सम्पूर्ण तपाईँको पार्टीका दलका साथीभाइहरू मिलेर र सम्पूर्ण तपाईँको दाजुभाइहरू मिलेर तपाईँको जुन अब स्थानीयवासीहरू मिलेर गएर कमसेकम पनि हामीले मूर्तिको लागि डेलिगेसन गएर तपाईँको जुन अब सम्बन्धित निकायमा गएर तपाईँको यथेष्ट छिटोभन्दा छिटो यो मूर्ति तपाईँको खोजी नीतिमा लाग्नुपर्दछ। सबै तपाईँको जुन अब चापागाउँवासी जन तपाईँको चापागाउँवासीहरूसँग मेरो विनम्र अनुरोध छ, एकपटक हामी तपाईँको आफ्नो जुन यो पुरानो करिब करिब 370 वर्ष पुरानो तपाईँको जुन अब मूर्ति खोजी नीति गरौँ, खोजौँ भन्ने मेरो आग्रह अनुरोध हो। अरू त खोइ के भन्नु तपाईँको जुन अब सबैले खोजी नीति गर्नुपर्ने हो। यहाँ यसो हेर्दा तपाईँ यहाँ मूर्ति चोरी भइरहेको छ, यहाँ कोही पनि तपाईँको जनप्रतिनिधिहरू तपाईँ र पुलिस प्रशासनहरू तपाईँको यहाँ चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरू कोही यहाँ चाहिँ देखिरहेको मैले आवाज गरिरहेको छैन। खोइ सबैले यो खोज्नुपर्ने हो, खोजनीति गर्नुपर्ने हो। यो भनौँ तपाईँको एउटा राप्रपाले मात्र खोज्नुपर्ने भन्ने कुरा त होइन, सबैको यो तपाईँको साझा सम्पत्ति हो। यो साझा सम्पत्ति तपाईँको खोजनीति गर्नुपर्छ भन्ने मेरो चाहिँ तपाईँको बुलन्द आवाज हो। धन्यवाद।